साथीहरू नमस्कार अनि हार्दिक स्वागत छ। क्यामेराम्यानमा हाम्रो प्रदीप भाइ हुनुहुन्छ र अहिले साथीहरू हामीहरू यो गुल्मीको कालीगण्डकी गाउपालिका 7 र 6 को यो सिमानामा रहेको, खास गरेर भुर्तुङ र यो खड्गकोटको सिमानामा रहेको यो ऐतिहासिक पर्यटकीय स्थल हो। सिद्धथान भनेर चिनिन्छ यसलाई अथवा सिद्धलेक पनि भनिन्छ। खास गरेर यसको विशेषता यो पोखरी छ यहाँ। त्यसै गरी यतापट्टि यो ठाँटी भनौँ, सजिलो भाषामा ठाँटी अथवा पाटी पौवा। खास गरेर यो बाटो चाहिँ बरेङ हुँदै यो तोलाकोट जाने बाटो हो र यो बाटोमा म र यो तोलाकोट जाने बाटो हो। पहिले पहिले यहाँ निकै चहल पहल हुन्थ्यो र यो झाडी चाहिँ थिएन, एकदमै यो डाँडा खाली डाँडा थियो भन्ने सुनिन्छ। खाली डाँडा थियो अरे। यहाँ चाहिँ गाई बाख्रा भेडा बाख्राहरू चराउने यो ठाउँ हो। खास गरेर धुवाखोलाका गुरुङ समुदाय, अर्लाङतुङका मगर समुदाय, त्यसै गरी बरेङका मगर समुदाय अनि अरू पनि समुदायले यहाँ चाहिँ भेडा बाख्रा लिएर निकै रमाइलो हुन्थ्यो भनेर भन्नुहुन्छ बुढा पुरानाहरू। र यो ऐतिहासिक ठाउँ हो। खास गरेर गुल्मीको कालीगण्डकी गाउँपालिकाले पनि यसलाई ऐतिहासिक पर्यटकीय स्थल भनेर जनाएको छ आफ्नो चाहिँ पहिचानमा, परिचयमा, कालीगण्डकी गाउँपालिकाको परिचयमा। तर अहिले चाहिँ संरक्षणको अभावमा यो पोखरी चाहिँ यस्तो छ साथीहरू, सबै यो झाडीले घेरेको छ पोखरी। यो ठाँटी पनि त्यहाँ जान छैन अहिले, पुरै झाडीहरूले चाहिँ यो ठाँटी एकदमै ढाकेको अवस्था छ। यसमा सर्र चौर थियो पोहोर परारसम्म, तर अहिले बनमाराहरूले यो छपक्कै छोप्न आँटेको छ। एकदमै राम्रो ठाउँ छ। यहाँबाट 360 डिग्रीमा विभिन्न हिमालहरू देख्न सकिन्छ, त्यसै गरी विभिन्न ठाउँहरू देख्न सकिन्छ। तपाईँ बरेङ आसपासमा हुनुहुन्छ र कतै राम्रो ठाउँको नजिकको गन्तव्य आफ्नो परिवारहरू बालबच्चाहरूको साथमा कतै नजिकमा घुम्न जाने प्लान बनाउनु भएको छ भने तपाईँका लागि यो एकदमै राम्रो ठाउँ, उचित गन्तव्य हुनसक्छ। र यस पछाडि म तपाईँहरूलाई सिद्धथान को बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु अथवा त्यो ठाउँ देखाउन गइरहेको छु। खास गरेर यहाँका समुदायले पूजा गर्ने, मान्दै आएको, वर माग्ने त्यो स्थान सिद्धथान चाहिँ तपाईँहरूलाई देखाउँदैछु। ल आउनुहोस्, प्रदीप भाइ हुनुहुन्छ क्यामेरामा। प्रदीप भाइ र म चाहिँ यतापट्टि जाँदैछौँ है साथीहरू। यो एकदमै झाडी हेर्नुहोस् न, यो बाटो चाहिँ हिँडिसाध्यै छैन। यसमा विशेष ध्यान दिनु पर्यो यहाँको समुदायले पनि र खास गरेर स्थानीय सरकारले पनि यसको संरक्षणमा चाहिँ विशेष ध्यान दिनु पर्यो। बाटो यतापट्टि रहेछ है। यहाँ नजिकै छ साथीहरू, यो रुख छ यति ठुलो होइन, यो रुखको मुनि चाहिँ सिद्धथान छ। यहाँनिर पूजाआजा हुन्छ। ल हेर्नुहोस् साथीहरू, यहाँ यो नि सिद्धथान हो। यसरी यहाँ पूजाआजा गरेको यो स्थान हामी देख्न सक्छौँ। यो ठुलो रुख छ, यो रुख चाहिँ के को रुख हो मलाई थाहा भएन। र यसरी यो स्थानमा चाहिँ पूजाआजा भएको रहेछ। यो कहिले गर्नुभयो? ठिक छ भगवान्, नमस्कार। यो मूर्ति देख्न सक्नुहुन्छ त्यहाँनिर, भाइले देखाउनु होला। यो त्रिशूल पनि छ, थान पनि छ, यतापट्टि यो मूर्ति पनि छ ढुङ्गाको। ल हेर्नुहोस्, टक्क तलबाट आएको छ, त्यो बिचमा चाहिँ गुफा जस्तो छ र माथिपट्टि छाना जस्तो छ। यो चाहिँ सिद्धथान हो साथीहरू। खास गरेर यो नै मेन मुख्य स्थान, यो ठाउँको नामाकरण गर्नका लागि मुख्य स्थान यो हो। र संरक्षणको अभावमा अथवा यहाँ संरचनाहरू निर्माण नहुँदाखेरि चाहिँ पर्यटकहरू कम आउने अथवा धेरैलाई जानकारी नहुन पनि सक्छ। यस्तो खालको अवस्था छ। यसलाई संरक्षणमा विशेष चासो दिनुहोला सम्बन्धित निकायले भन्न चाहन्छु। र यसमा आउने बाटो पनि अहिले सरसफाइ भएको रहन्छ। एकदमै झाडी छ बाटो, त्यति बिग्रेको त छैन, तर झाडीले गर्दाखेरि हामी खास गरेर बाइक चलाउनेहरूलाई चाहिँ अलि समस्या भएको छ। र यो बाटो पनि छिट्टै नै सफा गरिदिनु होला। खास गरेर कालीगण्डकी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष घनश्याम थापाजीलाई म विशेष अनुरोध गर्न चाहन्छु। त्यसै गरी कालीगण्डकी गाउँपालिकाका अध्यक्ष वेद थापा मगरलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु। यतापट्टि चाहिँ वेद थापा मगरको गाउँ अथवा तोलाकोट हो र हामी चाहिँ यो थान हेरिसकेका छौँ। अब चाहिँ हामी जान्छौँ। जानकारी गराए तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद।